भद्रपुर नगरपालिकाले नगरमा रहेका तीनवटा स्वास्थ्य चाैकीमा मेडिकल अधिकृत सहितको स्वास्थ्य सेवा सुरु गरेको छ। बिहिबार भद्रपुर नगरपालिका वार्ड नम्बर 1 सोमबारेमा रहेको स्वास्थ्य चाैकीमा नगर प्रमुख गणेश पोखरेलले प्रेसर नाप्ने यन्त्र डाक्टर नवीन उराउँलाई हस्तान्तरण गरेर सेवाको उद्घाटन गर्नुभएको थियो। भद्रपुर नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा मेडिकल अधिकृत सहितको स्वास्थ्य सेवा दिने पारित गरेका थिए। पृथ्वीनगर स्वास्थ्य चौकी सहित चन्द्रगढी र महेशपुर स्वास्थ्य चाैकीमा हप्ताको 2 दिन सेवा दिने गरी यो सेवा सुचारू गरिएको छ। कोभिड प्रकोपको समयमा मेची प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर उराउँलाई प्रकोप साम्य भएपछि नगरले 2078 सालदेखि नियुक्ति गरेको थियो। नगरभित्र रहेको एकमात्र मेची प्रादेशिक अस्पताल रहेकोले सर्वसाधारणलाई स्वास्थ्य लाभ लिन अत्यन्तै कष्ट भएको कारण यो सेवा सुचारू गरिएको नगर प्रमुख गणेश पोखरेलले बताउनु भएको छ। यो सेवा हामीले पारित गरेपछि तुरुन्तै सुरु गर्ने भनिएकोमा प्रतिनिधि सभाको चुनावको कारण ढिलै भएको जानकारी दिनुभएको छ। यो सेवालाई निरन्तरता दिँदै आगामी दिनमा हरेक वाडामा यो सेवा सुरु गरिने लक्ष्यसँगै स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन हामी जनप्रतिनिधिहरू दिनरात लागि परिरहेका छौँ। हामीले अहिलेसम्म विपन्न सन्थाल समुदायका 634 जनालाई निशुल्क स्वास्थ्य बीमा गरेका छौँ भने नगरभित्र रहेका सबै नागरिकहरूलाई निशुल्क ब्लड उपलब्ध गराएका छौँ। पोखरेलले भने यो क्षेत्रमा स्वास्थ्य मात्र होइन, अब तुरुन्तै पशु सेवा केन्द्र र कृषि सेवा पनि दिनेछौँ। यो कार्यक्रमले नगरका वार्ड नम्बर 1, 2 र 3 का जनता प्रत्यक्ष लाभान्वित हुने पूर्ण आशा लिएका छौँ।
हामी जनप्रतिनिधि भएर आइसकेपछि नीति तथा कार्यक्रममै पृथ्वीनगरको, महेशपुरको र चन्द्रगढीको स्वास्थ्य चौकीमा सेवा विस्तार गर्ने सन्दर्भमा अब डाक्टरको सेवा हामी दिन्छौँ भनेर हामीले नीति तथा कार्यक्रममै लिपिबद्ध गरेर पास गरेर लिएर आएका थियौँ। यसलाई व्यवस्थापन दिने सन्दर्भमा, यसलाई व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ हामीलाई अलिकति थोरै समय अलिकति ढिलो भएको छ। बिचमा निर्वाचनका कार्यक्रमहरू पनि आए, त्यो कारणले पनि यो कार्यक्रम कार्यान्वयन हुने सन्दर्भमा अलिकति चाहिँ कर्मचारीहरू खटी जाने अवस्थाका कारणले, विविध कारणले गर्दाखेरि अलिकति ढिलो भयो। ढिलै भए पनि आज चाहिँ हामीले यो नयाँ कार्यक्रमको शुभारम्भ गरेका छौँ। अहिलेलाई तत्काललाई तिनटै स्वास्थ्य केन्द्रहरूमा दुई दुई दिन सेवा दिने हामीले सुरुवात गरेका छौँ, बार छुट्याएर। त्यो अन्तर्गत यो पृथ्वीनगर स्वास्थ्य केन्द्रमा, यो भद्रपुर 1मा रहेको स्वास्थ्य केन्द्रमा बिहिबार र शुक्रबार, आज र भोलि दुई दिन चाहिँ सेवा प्रवाह हुनेछ। र आज यहाँ आउनुभन्दा अगाडि डाक्टर साहबले 15 जना बिरामी जाँचिसक्नु भएको यहाँ सूचना प्राप्त भएको छ, मलाई यहाँ प्रमुखज्यूले दिनुभएको छ जानकारी। 15 जना बिरामीहरू जाँचेर यहाँ उहाँ अहिले आउनु भएको छ। हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि 15 जना बिरामीलाई सेवा उहाँले दिइसक्नु भएको छ। यसबाट के बुझिन्छ भने चाहिँ यो सेवा प्रवाहलाई हामीले चाहिँ बिस्तारै विस्तार गरेर लिएर जानुपर्ने अवस्था आउँछ। यसमा चाहिँ यो सेवा प्रवाहले जनतालाई सेवा सुविधा दिन सक्छ भन्ने एउटा सन्देश चाहिँ यहीँबाट चाहिँ आज गएको छ। एक घन्टाभित्रमा 15 जना बिरामी एक डेढ घन्टाभित्रमा उहाँले जाँच्नु भएको छ। त्यस कारणले यो अति आवश्यक छ भन्ने एउटा, यहाँ अति आवश्यक थियो भन्ने कुराको पनि एउटा यसले सन्देश दिएको छ। समग्रमा हामीले विशेष गरी शिक्षालाई, स्वास्थ्यलाई, कृषिलाई, कृषि क्षेत्रमा कृषि र पशु सेवालाई, यो चारवटा विषयवस्तुलाई हामीले चाहिँ व्यवस्थित गरेर लिएर जान सक्नुपर्छ। यसमा हामीले नगरपालिकाले लगानी पनि बढाउन सक्नुपर्छ र यसबाट प्रतिफल पनि हामीले प्राप्त गर्न सक्नुपर्छ भन्ने हाम्रो मुख्य लक्ष्य हो। त्यसमा पनि स्वास्थ्य, शिक्षा र स्वास्थ्य भनेको संविधानले नै नैसर्गिक अधिकारको रूपमा चाहिँ व्यवस्थित गरेको यो चाहिँ विषयवस्तु हो। त्यस कारणले स्वास्थ्यमा हामीले लगानी बढाउनुपर्छ भनेर हामीले यसपटक पहिलाभन्दा केही परिमार्जित ढङ्गका कार्यक्रमहरू पनि ल्यायौँ। त्यही कार्यक्रम अन्तर्गत यो आज कार्यक्रम पनि हामी यहाँ गर्न गइरहेका छौँ। त्यस्तै स्वास्थ्य बिमाको सन्दर्भमा हामीले निःशुल्क स्वास्थ्य बिमा सन्थाल समुदायको 634 घरलाई भर्खरै दिएका छौँ। सन्थाल समुदायबाट हामीले सुरु गरेका छौँ। हामीले भद्रपुरमा रहनुभएका सबै महानुभावहरूलाई निःशुल्क रगतको व्यवस्था रेड क्रससँग सम्झौता गरेर गरेका छौँ। रेड क्रसमा रगत भएको अवस्थामा भद्रपुरका बासिन्दाहरूले निःशुल्क रगत पाउने व्यवस्था हामीले गरेका छौँ। स्वास्थ्य बिमाको क्षेत्रमा हामीले अब निरन्तर यसलाई निरन्तर अब चाहिँ गरिबीको क्षेत्रमा जो स्वास्थ्यको पहुँचबाट टाढा रहेको वर्ग छ त्यो वर्गमा हामीले पुर्याउने प्रयत्न गर्नेछौँ भन्ने एउटा हामीले चाहिँ अवधारणा बनाएका छौँ। त्यसमा स्वास्थ्यमा हामीले अलिकति नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र विशेष गरी यो भौगोलिक दृष्टिकोणले पनि यहाँबाट यो साबिक पृथ्वीनगर, साबिक महेशपुर र साबिक चन्द्रगढीबाट मेची अञ्चल अस्पताल भौगोलिक दृष्टिकोणले अलिकति टाढै पर्छ। त्यस कारणले यहाँ हामीले चाहिँ एमबिबिएस डाक्टरको सेवा न्यूनतम रूपमा दिन सक्यौँ भने यो फलदायी हुन्छ भन्ने हामीले नीति तथा कार्यक्रममा ल्यायौँ र त्यसैमा आधारित भएर आज हामीले यहाँ डाक्टरको सेवा सुरु गरेका छौँ।
र यो डाक्टरको सेवामा, यो सेवा प्रारम्भमा यो आजबाट यहाँबाट उद्घाटन भएको छ। अब यो तिनैवटा स्वास्थ्य चौकीमा हामी निरन्तर अगाडि बढाउँछौँ र भविष्यमा चाहिँ सातै दिन, हप्ताको सातै दिन चाहिँ डाक्टरको व्यवस्थापन गर्ने गरेको कार्ययोजना हामी बनाएर अगाडि बढ्छौँ। काम गर्दै जाँदाखेरि त्यसलाई सफलता चाहिँ तिर अगाडि बढाउनका लागि समय लाग्न सक्ला, तर हामी त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउने कुरामा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अहिले यो सेवामा सहभागी हुनु भएर आउनुभएको डाक्टर नवीन उराउँज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँले मेची अञ्चल अस्पतालमा बसेर कोभिडको बेलामा एकदम राम्रोसँग चाहिँ जनतालाई सेवा पुर्याउनु भएको छ। त तपाईँले पुर्याउनु भएको त्यो सेवाको पनि म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र अब यी स्वास्थ्य चौकीहरूमा जुन सेवा प्रवाहमा तपाईँ सहभागी हुनुहुँदैछ, तपाईँको एकदम चाहिँ कार्यकाल सफल बन्न सकोस्। नगरपालिकाले तपाईँसँग सहकार्य गरेर जाने कुरामा चाहिँ हामी निरन्तर अगाडि बढ्नेछौँ। सानोतिनो कुराहरूमा केही त्यस्ता समस्याहरू हुँदाखेरि तपाईँले नहिचकिचाइकन नगरपालिकालाई राख्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र डाक्टरी सेवामा चाहिँ सेवा प्रवाह गर्ने सन्दर्भमा, सेवा लिने सन्दर्भमा पनि हामी यहाँ समाजका सबै अग्रज व्यक्तित्वहरू छौँ, टोल विकास समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ। सहजीकरण गर्ने कुरामा कहिलेकाहीँ समस्याहरू आउन सक्छन्। यी समस्याहरूलाई चाहिँ विकराल रूप नबनाइकन सहजीकरण गरेर चाहिँ यो सेवालाई अझ व्यवस्थित र मर्यादित बनाउने सन्दर्भमा तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन सकोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरी अहिले के अरे चाहिँ कृषि क्षेत्रमा पनि हामीले यो पृथ्वीनगरलाई, यो साबिक पृथ्वीनगरलाई हामीले चाहिँ सेवा केन्द्र मार्फत जोड्नुपर्छ भनेर अब चाँडै नै यही महिनाभित्रमा चाहिँ कृषिको सेवा केन्द्र पनि अब यहाँ व्यवस्थित हुँदैछ। 1 नम्बर वार्डकै चाहिँ पुरानो पुरानो भवनमा चाहिँ हामी कृषि सेवा केन्द्र सुरु गर्न लागिरहेका छौँ। त्यहाँ अहिले तत्काललाई एकजना पशु सेवाका चाहिँ प्राविधिक र एकजना कृषिसँग जोडिनुभएका प्राविधिक साथीहरू त्यहाँ बस्नुहुन्छ। अब त्यसलाई व्यवस्थापन गर्नलाई चाँडै नै मैले अहिले आउँदा आउँदै पनि यो कृषिको अहिले भिजिटमा साथीहरू जानुभएको थियो, भर्खरै आउनुभएको छ, आउँदा आउँदै पनि भनेको छु, पछाडिको त्यो सानो बिल्डिङ पुरानो स्वास्थ्य चौकीमा गर्न खोजिएको थियो, त्यसलाई चाहिँ मेन्टेनेन्सको कुरा हेर्दाखेरि त्यो अलि अव्यवस्थित देखियो, त्यस कारणले अलिकति लिङ्गरिङ भयो। अब ढिलो हुँदैन, अब चाँडै चाहिँ टुङ्ग्याएर अब यहाँ सेवा केन्द्र, कृषिको सेवा केन्द्र हामी राख्दैछौँ। पहिला यहाँ कृषिको सेवा केन्द्र व्यवस्थित थियो, ठुलो बिल्डिङमा थियो, ठुलो भवनमा थियो। म पनि यहीँको बासिन्दा, यहीँ हुर्केको मान्छे, यहीँ बढेको मान्छे, यहीँ जन्मेको मान्छे। यहाँ हामीले त्यो हामी केटाकेटी हुँदाखेरि चाहिँ स्थापना भएको त्यो सेवा कृषिको चाहिँ सेवा केन्द्र शाखा, उपशाखा भव्य बिल्डिङमा, त्यतिखेर त्यतिको व्यवस्थित बिल्डिङ थिएन, गाविसको पनि थिएन, होइन, गाउँ पञ्चायतको पनि थिएन, सायद पञ्चायतकालमै बनेको थियो। त्यो त्यस्तो व्यवस्थित बिल्डिङ बनेर चाहिँ के छ भने यहाँ सेवा प्रवाह भएको ठाउँमा चाहिँ अहिले पछिल्लो पटक अब सेवा प्रवाह हुन सकेन, किनभने भूगोलको कारणले अलिक टाढा पर्छ। आज चाहिँ पशुका चाहिँ सेवाहरू लिनका लागि, कृषिका सेवाहरू लिनका लागि हामी चन्द्रगढी पुग्नु, के अरे माथि पुग्नुपर्ने कि यता कचन कवलतिर जोडिनुपर्ने अवस्था आएको कारणले गर्दाखेरि यो पृथ्वीनगरको भूभागलाई हामीले जोडाउनुपर्छ भनेर हामीले त्यो पनि नीति तथा कार्यक्रममा पास गरेर लिएर आएर अहिले चाहिँ कार्यान्वयनको तहमा पुगेका छौँ। चाँडै नै यही महिनाभित्रमा त्यो सेवा पनि प्रारम्भ हुने कुरा म तपाईँहरूका बिचमा जानकारी गराउन चाहन्छु। समग्रमा भद्रपुर ठुलो भद्रपुर भइसकेपछि, यो चाहिँ बृहत भद्रपुर भइसकेपछि साबिक पृथ्वीनगरमा विशेष गरी साबिक पृथ्वीनगर भूगोलका दृष्टिकोणले पनि ठुलो छ, जनसङ्ख्याको दृष्टिकोणले पनि ठुलो छ। त्यस कारणले यहाँ पाउने सेवा सुविधाहरूलाई हामीले के छ भने व्यवस्थित गरेर लिएर जानुपर्छ। हिजो पाइरहेका सेवा सुविधाहरूलाई पनि हामीले निरन्तरता दिन सक्नुपर्छ र अरू सेवा सुविधाहरूलाई पनि हामीले वृद्धि गरेर लिएर जानुपर्छ, विस्तार गरेर लिएर जानुपर्छ भन्ने हाम्रो लक्ष्य हो। त्यसैमा आधारित भएर अहिले हामीले यो चाहिँ स्वास्थ्यमा डाक्टरको सेवा सुरु गरेका छौँ र कृषिमा र पशुमा अब चाँडै नै सुरु गर्न लागेका छौँ र अरू विषयवस्तुहरूमा पनि हामी निरन्तर चाहिँ अरू सेवा प्रवाह गर्ने कुरामा पनि सहजीकरण गर्ने कुरामा साबिक पृथ्वीनगरलाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अरू म धेरै कुरा राख्न चाहन्न। आज अर्को कार्यक्रम सामीसँग जोडिएको कार्यक्रम, सामी परियोजनाले सुरक्षित आप्रवासनको क्षेत्रमा काम गरिरहेको छ। वैदेशिक रोजगारमा जानुभन्दा अगाडिका हामीले अपनाउनु पर्ने उपायहरू, गइसकेपछि अपनाउनु पर्ने उपायहरू र वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूका परिवारमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा चाहिँ व्यवस्थित जीवन जिउनका लागि चाहिँ एउटा त्यो व्यवस्थापनका पक्षमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यसैमा आधारित भएर यो आजको टपिक, यो मनोसामाजिक परामर्शको विषयवस्तु पनि त्यसैमा आधारित भएर हामीले यहाँ सञ्चालन गरिरहेका छौँ। चाहिँ अन्य कार्यक्रमहरू पनि उहाँहरूले उद्यमशीलतासँग जोडिनुभएका कार्यक्रमहरू पनि यो सामी प्रोजेक्टले हामीले चलाइरहेका छौँ र यो वित्तसँग जोडिएका विषयवस्तुहरू, यो वित्त व्यवस्थापनसँग जोडिएका विषयवस्तुहरू पनि तालिम दिएर हामीले चलाइरहेका छौँ। वैदेशिक रोजगारीमा जोडिएर रहनुभएका परिवारहरूलाई यहाँ चाहिँ के चाहिँ एउटा चाहिँ सहज जीवनयापन गर्नका निमित्त यो सामी प्रोजेक्ट अन्तर्गत विभिन्न कार्यक्रमहरू हामीले चलाइरहेका छौँ।